मानव बेचबिखन तथा ओसार पसारको जोखिमबीच भारतको बिहार राज्यका विभिन्न सहरबाट उद्धार गरिएका 7 जना नेपाली बालबालिकालाई नेपाल ल्याई परिवारको जिम्मा लगाइएको छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध र अलपत्र परेका बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था केआईएन इन्डिया, नेपाल प्रहरी र भारतीय सुरक्षा निकायको संयुक्त पहल तथा समन्वयमा ती बालबालिकाको उद्धार गरिएको हो। उद्धारपछि गत प्रदेश प्रहरी कार्यालयमा आयोजित कार्यक्रममा महिला तथा बालबालिकालाई आफन्तको जिम्मा लगाइएको मधेस प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मधेस प्रदेश प्रहरीका अनुसार विभिन्न बहानामा भारत लगिएका, घरबाट भागेका वा अलपत्र अवस्थामा फेला परेका ती बालबालिकालाई भारतीय स्थानीय प्रशासनको सहयोगमा बिहार राज्यका विभिन्न स्थानबाट उद्धार गरिएको छ। केआईएन इन्डियाका प्रतिनिधि नवीन जोशीका अनुसार मधेसका विभिन्न स्थानबाट भीख माग्न लगाउने, बालश्रममा प्रयोग गर्ने तथा झुटो विवाह गराउने उद्देश्यले भारत पुर्याइएको अवस्थामा फेला परेका बालबालिकालाई भारतका स्थानीय प्रहरीसँगको समन्वय, नेपाली राजदूतावास तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा उद्धार गरी मधेस प्रदेश प्रहरी कार्यालयमा ल्याइएको हो। मधेस प्रदेश प्रहरी प्रमुख गोविन्द थपलियाका अनुसार उद्धारपछि बालबालिकालाई परिवारको जिम्मा लगाइए पनि उनीहरूको पालन पोषण र शिक्षा दीक्षा कसरी सुनिश्चित गर्ने भन्ने विषयमा सरोकारवाला निकाय, समाज र घर परिवारले ध्यान दिनुपर्ने आवश्यकता रहेको बताए। यसअघि पनि केआईएन इन्डियाको टोलीले मधेस मात्र नभई नेपालको विभिन्न स्थानबाट हराएका, मधेसको भूभाग हुँदै भारतका विभिन्न सहरमा पुगेका वा बन्धक बनाई काममा लगाइएका नेपालीहरूको उद्धार गरी सुरक्षित रूपमा नेपाल फर्काउने कार्य गर्दै आएको छ। उक्त संस्थाले नेपाल प्रहरी तथा भारतीय सुरक्षा निकायसँगको समन्वयमा मानव बेचबिखन विरुद्ध निरन्तर अभियान सञ्चालन गर्दै आएको जनाएको छ।